नमस्कार। लघुकथा चिन्तन, पण्डित ज्योतिषी तोयनाथ सुवेदी। गुरुजी, यो संसारमा सबै पक्षपाती हुने रहेछन् होइन? बालकले जिज्ञासा व्यक्त गर्यो। किन, के देख्यौ त्यस्तो? गुरुले ध्यानपूर्वक सोध्नुभयो। हेर्नुहोस् न, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी भने झैँ पैसा हुँदा सबै आफन्तहरू नजिक हुन आउँछन्, नहुँदा टाढा जान्छन्। त्यति मात्र हो र? बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी सबै पैसाका लागि पछि लाग्न थालेका छन्। समाज, धर्म, कर्म, राजनीति सबै क्षेत्रमा पैसाको मान बढ्दै गएको छ। मलाई त लाग्छ यो पेट र पैसा नै नभएको भए सबै मानिसहरू समान हुन्थे कि कसो? बालकको कुरो सुनेर गुरुले मुस्कुराउँदै भन्नुभयो, बाबु, यो त प्रकृति सम्मत कुरा हो, के गर्न सक्छौ र? हेर त त्यो अगाडिको रुख, के हामीले बनाएका हौँ र त्यसलाई? रोप्न त सक्यौँ होला, तर हुर्काउन भने हामीले गरेको होइन, प्रकृतिले नै गर्यो। हेर त, तलको फेद मोटो छ, माथिका हाँगा बिँगा क्रमशः पातला छन्, त्यो पनि त सङ्केत हो नि। फेदले आफै नअघाइकन नखाइकन माथिको हाँगाबिँगालाई केही दिँदैन क्यारे, तर सँगै जोडिएर बस्नुपर्ने भएकोले माथि जान पाइँदैन, अवसर गुमाउँछ। त्यति मात्र हो र? थोरैमा सन्तुष्टि लिन सक्ने हाँगाबिँगाहरू त रुखको सर्वोच्च ठाउँमा पुग्छन्, तर फेद भने कहिले भुइँ छोड्न पाउँदैन नि बाबु। 2082 जेठ 21 गते ओखलढुङ्गा, हाल हेटौँडा 8, कमाने मकवानपुर भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। पण्डित ज्योतिषी तोयनाथ सुवेदीको यो चिन्तन शीर्षकको लघुकथापछि यसको उत्तर कथा फेद शीर्षकको नन्दलाल आचार्यद्वारा लेखिएको छ, जुन यस्तो छ। गुरुजी, त्यो फेद कहिले बोल्दैन र? बालकको आँखा एउटा गहिरो आँखा रेखा उभिएको थियो। बालकको आँखामा एउटा गहिरो आँखा रेखा उभिएको थियो। गुरुले दृष्टि उठाउन खोज्नुभयो, तर बालकको आवाज फेरि गुन्जियो, माथिका हाँगाबिँगाहरू त घाम देख्छन्, आकाशसँग कुरा गर्छन्, कहिलेकाहीँ हाँगाबिँगा फाटिएर आफ्नो बाटो लाग्छन्, तर त्यो फेद सधैँ एकै ठाउँ उभिएको छ, एकोहोरो, कहिले सर्न नचाहने। गुरु मुस्कुराउनु भयो, सर्न नचाहने होइन बाबु, सर्न नखोज्ने र सर्नै नसक्ने। फेदले हाँगाबिँगाको बोझ बोक्छ, मुनाफा चाहिँ माथिबाट हेर्नेहरूले लिन्छन्। तर गुरुजी, त्यो फेद बाँच्नका लागि आवश्यक माटो, पानी र मौनता तिनै कुरामा डुबेर पनि हाँगाबिँगालाई हेरेको हेरै छ। कहिले कहिले त रिस उठ्दैन होला? गुरुले गहिरो सास फेर्नुभयो, बाबु, फेद कहिले रिसाउँदैन, ऊ जरासँग बातचित गरेर चित्त बुझाउँछ। यसरी उत्तर लघुकथा अन्त्य भएको छ। अर्कै कोणबाट लेखिएको अर्को लघुकथा, उत्तर लघुकथा पनि छ। यो पनि फेद शीर्षककै छ। यसलाई पनि म सरसर्ती वाचन गरेर अगाडि बढ्न चाहन्छु। गुरुजी, बालकको स्वर यस्तो थियो जसरी हिलोभित्र ढुङ्गा खोजिन्छ, धेरै छोपिएर पनि केही कुरा फुटिहालेको जस्तो। हजुर। गुरुले ढुसी लागिसकेको किताबको झोलाबाट दृष्टि उठाउनुभयो। बालकको औँलो झरी पछिको रुखतिर थियो, जसको जरा अझै चिस्यानमा थरथराउँथ्यो। त्यो फेद कहिले बोल्दैन। गुरु केही भन्न खोज्दै थिए, बालकले नै फेरि भन्यो, हामी माथि चढ्छौँ, घाम भोग्छौँ, हावा चुम्छौँ, आकाशका पातहरू फुकाएर टाढा टाढा पुग्छौँ, तर त्यो फेद सधैँ त्यहीँ ओद्दिने मात्र। गुरु हाँस्न खोजे, तर त्यो हाँसो गह्रौँ टिनको ढकनी जस्तै खाँबोमा अड्कियो। ऊ बोल्दैन बाबु, किनकि उसले बोलेपछि जङ्गल काप्छ। जङ्गल? बालक चकित भयो। हो गुरु, हो। गुरुको स्वर अझ बुढ्यौलीको गहिराईमा बिलाए जस्तो लाग्यो। फेदको मौनताभित्र जराहरू गुनासो गर्छन्। गहिरो अँध्यारोमा हाँगाबिँगा त देखिने फाँट हुन् बाबु, तर फेद त्यो त देखिए पनि बुझिन्न। बालक केही बेर सोचिरह्यो। त्यसपछि उसले माटो समात्यो र सुँघ्यो। तर गुरुजी, माटो त उसैको सास हो नि, अनि पानी त्यो त फेदकै लागि बग्छ नि। गुरु चुप लागे। केही बेरमा भने, बग्छ तर साथ लिएर होइन, फेदलाई दिई गइहाल्छ। र फेद ऊ पिउँछ, सहन्छ, उब्जाउँछ, तर मौन बस्छ। किनभने ऊ जान्दछ, हाँगाबिँगाको हल्ला सुन्नेहरू धेरै छन्, तर जराको सुस्केरा बुझ्नेहरू कम। बालकले नचिनेको ढुङ्गो उठायो, फेदमा मुनि हालेझैँ गर्यो र बिस्तारै भन्यो, तर गुरुजी, अब फेदले पनि बोल्नुपर्छ, किनभने चुप लाग्नेहरू चुक्न थालेका छन्। गुरु चुपचाप लाग्नुभयो। एकछिन एकपटक मौनता ज्ञानको थिएन, लाजको थियो। गुरु चुप लाग्नुभयो। यस पटकको मौनता ज्ञानको थिएन, लाजको थियो। बालकले थप्यो, अब फेद पनि हल्लिन थालेको छ गुरुजी, जराहरूको सुस्केरा आँधी बन्न सक्दैन र? यसरी यो उत्तर लघुकथा अन्त्य भएको छ। अब यो लघुकथाको विश्लेषण प्रस्तुत छ। पण्डित ज्योतिषी तोयनाथ सुवेदीको चिन्तन उपरको चिन्ता, नन्दलाल आचार्य। लेखक परिचय पण्डित ज्योतिषी तोयनाथ सुवेदीको। पण्डित ज्योतिषी तोयनाथ सुवेदी नेपाली साहित्यमा समर्पित एक चिन्तनशील र मूल्य मान्य लघुकथाकार हुनुहुन्छ। कथाको सारांश। लघुकथा चिन्तन एक बालक र गुरुबीचको संवादका माध्यमबाट वर्तमान समाजको यथार्थ चित्रण प्रस्तुत गर्दछ। बालक समाजको पक्षपातीपूर्ण चरित्रप्रति गुनासो गर्छ, जहाँ पैसा हुनेहरू प्रिय र नहुनेहरू परित्यक्त हुने देखिन्छ। गुरु यसप्रति प्रकृतिको दृष्टान्तद्वारा जवाफ दिन्छन्, जहाँ रुखको फेदले सबै खानेछ, हाँगाहरू हलुका हुनेछन्, तर सँगै रहने बाध्यताले फेदहरू कहिले माथि जान सक्दैनन्। लघुकथाको बहुपक्षीय विश्लेषण। 1. विषयवस्तु। यस लघुकथाको मुख्य विषयवस्तु सामाजिक पक्षपात, आर्थिक विषमता र जीवनको असमानता हो। बालकले समाजको कुरूप यथार्थ देख्छ। पैसाले नाता, सम्बन्ध र मूल्यहरू किनिन्छन्। गुरु यस असमानतालाई स्वाभाविक ठान्दै प्रकृतिसँग मिलाएर बुझाउँछन्। यसले लघुकथाको दार्शनिक गहिराई उजागर गर्छ। 2. संरचना। लघुकथा संवादमै आधारित छ। गुरु र शिष्यको बालकको प्रश्नले लघुकथा आरम्भ हुन्छ। गुरुको दृष्टान्तले लघुकथा फक्रिन्छ र अन्त्यमा दर्शनका साथ समाप्त हुन्छ। यस लघुकथा संवाद संरचनाले पाठकलाई सक्रिय रूपमा सहभागी गराउँछन् र सोच्न बाध्य बनाउँछन्। 3. शिल्प। सुवेदीजीको लेखनशैली सरल र प्रभावकारी छ। लघुकथाको सम्पूर्ण संरचना काव्यात्मक संवादमा बगिरहेको छ। विशेषतः प्रयोग भएका उखान छन् गेडी छैनन् मेरी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढीले लघुकथामा सामाजिक व्यङ्ग्य झल्काउँछ। यसमा बाल शिक्षण, दर्शन, समाजशास्त्र र जीवन विमर्शको संयोजन देखिन्छ। 4. प्रतीकात्मकता। लघुकथाको सबैभन्दा बलियो पक्ष यसको प्रतीकात्मकता हो। 1. क. पैसा, सम्बन्ध र मूल्यको केन्द्रबिन्दु, जसले मानिसहरूको व्यवहार परिवर्तन गर्छ। ख. रुख, समाजको संरचना र जीवनको संरचना। ग. फेद, मूल, भारी, आधारभूत तर स्थिर, जसलाई आम जनता वा समाजका बोझिला वर्गहरूका रूपमा बुझ्न सकिन्छ।
घ. हाँगाबिँगा, हलुका, सन्तुष्ट, माथि पुग्ने क्षमता राख्ने समाजका उदीयमान गतिशील वर्गहरू।
अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
गुरुले प्रयोग गरेका प्रतीकहरू बालकलाई मात्र होइन, पाठकलाई पनि गहिरो सन्देश दिन्छन्। 5. दर्शन र गहिराई। गुरुको भनाइ फेदले आफै नअगाइकन माथि केही दिँदैन भन्नु आर्थिक र सामाजिक यथार्थ हो। माथि जानेहरू सन्तोषमा बाँच्न सक्ने र हलुका हुनुपर्ने सन्देशसँगै जुनसुकै सफलताको मूलमा दुःख, बलिदान र मौन सहिष्णुता रहेको सन्देश पनि दिन्छ। 6. समय समसामयिकता। नेपाल जस्तो मुलुकमा जहाँ सामाजिक संरचना अझै पनि वर्गीय विभाजन, आर्थिक असमानता र सम्बन्धको बजारीकरणले ग्रस्त छ, त्यहाँ यो लघुकथा तीव्र रूपमा सान्दर्भिक छ। चुनावी राजनीतिमा पैसा खर्च गर्ने उम्मेद्वार नै विजयी हुने, धर्मकर्ममा चन्दा दिनेलाई मात्र धार्मिक मान्ने र आफन्तता पनि आर्थिक हैसियतसँग जोडिने प्रवृत्तिमा यो लघुकथाले चोट पुर्याउँछ। 7. पात्रहरू। क. बालक। जिज्ञासु, विवेकशील, सत्य देख्न सक्ने संवेदनशील प्रतिनिधि हो बालक पात्र। ऊ बालक भए पनि उसमा गहिरो सामाजिक चेत छ। ख. गुरु। अनुभवशाली, धैर्यवान, प्रतीकात्मक शिक्षण दिने पात्र हुनुहुन्छ गुरु। उहाँ साक्षात जीवन दर्शन प्रस्तुत गर्ने शिक्षक हुनुहुन्छ। 8. लघुकथाको भाषा। लघुकथाको भाषा नेपाली जनबोलीसँग मिल्दोजुल्दो, शिक्षाप्रद र सौन्दर्ययुक्त छ। उखान, लोक अभिव्यक्तिको प्रयोगले भाषालाई जीवन्त बनाएको छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, यो लघुकथाको व्यङ्ग्यात्मक स्वर र तिक्त यथार्थ दुवै प्रस्तुत गर्ने उखान हो। 9. लघुकथाको अन्त्य। लघुकथाको अन्त्य बिम्बात्मक, दार्शनिक र सोच जगाउने किसिमको छ। फेदले कहिले भुइँ छोड्न पाउँदैन। यसले आधारभूत वर्गको निष्ठा र निष्क्रियता दुवै चित्रण गर्दछ। गहिराईबाट केही विमर्श। 1. के यो पक्षपात अनिवार्य हो? गुरुले यो त प्रकृतिसम्मत कुरा हो भन्नु हुँदाको गहिरो अर्थ छ। फेद, हाँगाबिँगा आदि प्रतीकहरूबाट समाजमा स्थायी ढाँचाको असमानता दर्शाइन्छ। यस असमानतालाई परिवर्तन गर्ने शक्ति मानव चेतनासँग मात्र सम्भव देखिन्छ। 2. बालकको चिन्तन बराबर भविष्यको सम्भावना। बालकको प्रश्न भौतिक भोलिको चेतनशील पुस्ताको प्रतिबिम्ब हो। उसले पक्षपात, भेदभाव, अन्याय देख्छ र प्रश्न गर्छ। उसले यथार्थ चिन्न सक्ने दृष्टि राख्छ। यस्तो दृष्टिले भविष्यमा सुधारको आभास दिलाउँछ। 3. पेट र पैसा नभए मानिस समान हुने थिए, सम्भव हो? बालकको यो भनाइ सैद्धान्तिक रूपमा सही भए पनि व्यावहारिक रूपमा असम्भव देखिन्छ। किनभने पेट पैसा मानव जीवनमा मूलभूत आवश्यकता र स्रोत हुन्, तर यसको नियमन नै समानताको मूल चाबी हो भन्ने सन्देश यो वाक्यले दिन्छ। समालोचनात्मक दृष्टिकोण। क. सकारात्मक पक्षहरू। अत्यन्त छोटो आकारमा गहिरो जीवन दर्शन। संवाद शैलीमा लेखिएको लघुकथाले सहजता र भावपूर्णता बढाएको छ। प्रतीकहरूको मार्फत गहिरो सन्देश दिएको छ। भाषा सरल, सरस र जीवन्त छ। सुधारका क्षेत्रहरू। लघुकथाको प्रस्तुति अझ साहित्यिक हुन सक्थ्यो। उदाहरण, परिवेशको वर्णन, वर्णनात्मक बिम्ब प्रयोग, पात्रहरूको मनोविज्ञान थोरै विस्तार गर्न सकिन्थ्यो। छोटा संवाद राख्न सकिन्थ्यो। साहित्यिक सन्दर्भ। यो लघुकथा नेपाली साहित्यका ती उत्कृष्ट उदाहरणहरूमध्ये एक हो, जसले कम शब्दमा धेरै भन्न सक्ने शक्ति राख्दछ। यो लघुकथा सिद्धान्तका दृष्टिले पनि सफल देखिन्छ। कम पात्र, एकै परिवेश, एकै प्रसङ्ग, स्पष्ट उद्देश्य र प्रभावशाली सन्देश। यस लघुकथा तुलनात्मक रूपमा महेश विक्रम शाह, मोहनराज शर्मा लगायतका लेखकहरूको यथार्थवादी लघुकथासँग राख्दा पनि कमजोर देखा पर्दैन। निष्कर्ष: पण्डित ज्योतिषी तोयनाथ सुवेदीको लघुकथा चिन्तन दार्शनिक व्यञ्जनायुक्त, प्रतीकात्मक गहिराई बोकेको र समसामयिक यथार्थसँग पूर्ण रूपमा सम्बन्धित लघुकथा हो। बालक र गुरुबीचको वार्तालाप सामान्य लागे पनि यसभित्र एउटा विशाल सामाजिक विमर्श छ, जहाँ पेसा, सम्बन्ध, समानता, श्रम र अवसरको गहन अन्तर्सम्बन्ध चित्रण गरिएको छ। सुवेदीजीले लघुकथाका माध्यमबाट पाठकलाई केवल वर्तमान समाजसँग सोच्न बाध्य बनाउनु भएको छ, साथै भविष्यमा एउटा विवेकी समानतामूलक समाजको कल्पनासम्म पुर्याउनु भएको छ। यही कारणले यो लघुकथा शिक्षाप्रद मात्र होइन, सामाजिक रूपान्तरणको चेतनादायी दस्तावेज पनि हो। धन्यवाद, नमस्कार।